Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोरोना भाइरस कोभिड-19बाट इटालीमा बुधबार 683 जनाको ज्यान गएको छ। वर्ल्डोमिटरका अनुसार यो सँगै इटालीमा यो भाइरसको कारण मृत्यु हुनेको सङ्ख्या 7500 नागेको छ। बुधबार मात्र इटालीमा 5210 नयाँ सङ्क्रमित फेला परेका छन्। यो सँगै मुलुकमा समग्र सङ्क्रमितको सङ्ख्या 74,300 नागेको छ। चीनपछि सबैभन्दा बढी प्रभावित इटालीमा चीनमा भन्दा दोब्बर भन्दा पनि बढी मानिसको ज्यान गइसकेको छ। त्यस्तै अमेरिकामा बुधबार एकै दिन 10,000 भन्दा बढी नयाँ सङ्क्रमित थपिएका छन्। यो सँगै अमेरिकामा पनि समग्र भाइरस सङ्क्रमितको सङ्ख्या 65,700 नागेको छ। अमेरिकामा बुधबार मात्र 155 जनाको भाइरसका कारण ज्यान गुमाएका थिए। यो सँगै समग्र मृत्यु हुनेको सङ्ख्या पनि 935 पुगेको छ। इटालीपछि दोस्रो सबैभन्दा धेरै मानिसको ज्यान गएको स्पेनमा अहिलेसम्म 3600 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन् भने 49,500 भन्दा बढी धेरै मानिसले यो भाइरसको सङ्क्रमण पुष्टि भइसकेको छ। विश्वभर कोरोना भाइरसको सङ्क्रमणबाट 4,68,000 नागेको छ भने मृत्यु हुनेको सङ्ख्या 21,000 नागेको छ।